रवि लामिछाने गृहमन्त्री उन्जेली जीबी राईहरू संलग्न भएका मुद्दामा रवि लामिछाने प्रतिवादी हुँदैनन्। रवि लामिछाने गृहमन्त्रीबाट सकिने बित्तिकै र सूर्य थापाको चाहिँ तपाईँको चाहिँ सहकारीको आयोगको प्रतिवेदन आउने बित्तिकै जम्मै ठाउँमा रवि लामिछानेलाई संलग्न गराइन्छ।
संलग्न गराइयो।
हाम्रो अनुसन्धान अधिकारी कस्तो रहेछ? यो अहिले जो जुन मुद्दामा अनुसन्धान अधिकारी गर्दैछन् यो त गृह मन्त्रालयले जे जे भन्यो त्यही त्यही गर्छ नि। र अहिले कोही पनि मान्छेलाई तपाईँ सडकमा गएर 10 जनालाई सोध्नुहोस्, तपाईँ त पत्रकार, त्यो घटनाका वरिपरि त्यहाँ चिया पसले होलान्, त्यहाँ घरवाला होलान्, त्यो आगलागी भएको पछाडिको घरमा जानुहोस्, त्यहाँका बटुवालाई होला नि सोध्नु नि, त्यतिखेर तपाईँ पसलेलाई सोध्नु होला, घरवालालाई, तपाईँ त घरमा यहीँ बसिराख्नु भएको थियो, के देख्नुभयो तपाईँले?
उहुँ, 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 उहुँ,
कसैले भन्नु, त्यो अनुसन्धान गर्नु। तपाईँ पत्रकारको काम नै थियो। प्रधानमन्त्रीले अभिव्यक्ति गर्नु र एकछिनलाई मान्नुहोस् उहाँहरू निर्दोष हुनुहुन्छ, प्रहरी पनि निर्दोष छ, यो आन्दोलनकारीले नै भयो मानौँ एकछिनलाई, त्यो भने आयोगबाट प्रमाणित गराउनु त।
उहुँ, उहुँ, उहुँ।
तपाईँ बेलुन पड्किँदा तपाईँका अर्थमन्त्रीलाई यसो अलिकति गालामा आगजनी हुँदाखेरि चाहिँ
आयोग बनाउने।
आयोग बनाउने, 7-7 जनाको समिति बनाउने,
उहुँ,
अनि यत्रो दुई दुईजना मान्छे मरेको छ, त्यत्रो नोक्सानी भएको छ, को हो त यसको जिम्मेवार? ठ्याङ ठ्याङ गरेपछि मान्छेले गोलीको आवाज सुन्ने बित्तिकै ल गोली हान्ने भयो, गोली हानु गोली हान्नु भने भाग्छ नि मान्छे।
उहुँ,
यसको प्रयोजन के हो भने त्यो भिडलाई डिस्पर्स गर्ने। ती पत्रकार जुन रजक छन्, त्यो मान्छे जब आगलागी भएर भाग्नुभयो त सिसा फोडेर फालान्छ,
उहुँ।
भर्याङबाट तल आउन खोज्छ, मान्नु गुहार गुहार गर्छ अथवा तल आउँछ भनौँ न भर्याङबाट, आगोलाई त पोल्दैछ, पोलिँदैछ,
गुहार गुहार गर्छ। उहुँ, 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 उहुँ। या त फेरि जुन ढोका सिसा फुटेको ठाउँबाट ऊ गएको थियो त्यहीबाट निस्किन सक्छ।
निस्किन सक्छ, अथवा गुहार गर्छ तल झर्छ नि,
उहुँ।
त्यो मान्छे किन झरेन? अनि त्यसको लासबाट त कुकुरुक्क परेर किन बस्यो?
बसेको पोजिसनमा
बसेको पछि भन्नुहुन्छ। अनि त्यसले प्रयोग गरेको क्यामेरा खै कहाँ छ?
कहाँ छ?
त्यो किन त्यसलाई मारियो भने
दुईटा मोबाइल मध्येको ती मोबाइलहरू कहाँ छ?
ती मोबाइल कहाँ छन्? अनि त्यहाँबाट त्यो किन त्यो मान्छे मारियो त भन्दा उनले माथिबाट फोटो खिच, जो चाहिँ भिडियो लाइभ प्रसारण गरे, लाइभ को फुटेज छ त्यहाँको जुन चाहिँ विदण्डा चाहिँ प्रहरी अथवा यी चाहिँ जसले गरे सरकारी मान्छेले गरेको भिजिलेन्सले ती गरेको फुटेज त उसित छ।
भनेको उसँग केही फुटेजहरू छ, जसले गरेको होस्, जसले गरेको होस्। परिदृश्यले चाहिँ अब कस्तो खालको सङ्केत दिइरहेछ? वास्तवमा अब राजावादीको आन्दोलन तुइएकै हो,
होइन, बडो सशक्त भएर आयो। अब कसले लियो, नवराजले होलान्, अर्को कसले बोक्ला, को हुने होला राजा, त्यो अलग कुरा। नेपालमा राजावादी आन्दोलन सशक्त रूपमा स्थापित भयो, यो घाट स्थापित भयो, संसारलाई थाहा भयो।
यो घटनाले स्थापित चाहिँ भयो।
हामी 17,000 मार्ने त नेता बनायौँ न त हामीहरूले। तपाईँले जाने के छ पत्रकारिता,
उहुँ,
त्यो भाइ अरू जान्नुहुन्न तपाईँ।
उहुँ,
यी राजावादीलाई एउटा कुखुरो काट्न दिनुहोस् त, कुखुरो काटेछ। 3 दिन अगाडि पुष्प चाहिँ केपी शर्मा ओलीले मेरा कार्यकर्ताले बाघे झाप्पु हान्छन् भन्नु, त्यसपछि त्यहाँ शान्तिपूर्ण रूपमा र मलाई एउटा के जानकारी छ भने यसरी यति मान्छे मार्न सक्ने, यति चाहिँ तपाईँको आगजनी गर्न सक्ने, यति कला भएको भए यिनीहरूको सत्ता जाँदै जाँदैन थियो।
भन्नु। उहुँ, उहुँ,
मलाई 36 सालको घटना थाहा छ, जब आरएनएससीमा अलिकति आगजनी भयो, म त्यतिखेर विद्यार्थी नै थिएँ, नेतै थिएँ म पनि।
उहुँ, उहुँ, उहुँ,
त्यसपछि गोर्खापत्र संस्थानमा आगजनी भएपछि त्यो 3, 3:30, 4 बजेको कुरो, राति बेलुका 7 बजेतिर 6:30 7 बजे वीरेन्द्र राजा त्यो दुईवटा आगजनी हेर्न आए।
उहुँ,
आरएनएससी र गोर्खापत्र दुई ठाउँ मात्रै आगजनी भएको छ।
उहुँ, उहुँ,
अनि राति 9 बजे गएर निर्दल र बहुदलको घोषणा गरे। ठुलो होइन। अब जनता यो व्यवस्थाप्रति असन्तुष्ट रहेछन्।
उहुँ, उहुँ।
अब जनताको कुरो म राय लिन्छु, निर्दलीय व्यवस्था हुन्छ कि भयो भने अनि जन्म
भनेको यस्तो घटनामा राजाले सफ्ट कर्नर देखाए।
सब त्यतिखेर देखाउँथे। अब अहिले भन्नुहोस् त, पुष्पकमल दाहाल त नातिदेखि लाएको तपाईँको कन्दनीदेखिको बल लाएर यो आन्दोलनको विरुद्धमा छन् भनेपछि प्रधानमन्त्रीले अभिव्यक्ति गर्नु र एकछिनलाई मान्नुहोस् उहाँहरू निर्दोष हुनुहुन्छ, प्रहरी पनि निर्दोष छ, यो आन्दोलनकारीले नै भयो मानौँ एकछिनलाई, त्यो भने आयोगबाट प्रमाणित गराउनु त।
उहुँ, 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 उहुँ।
तपाईँ बेलुन पड्किँदा तपाईँका अर्थमन्त्रीलाई यसो अलिकति गालामा आगजनी हुँदाखेरि चाहिँ
आयोग बनाउने।
आयोग बनाउने, 7-7 जनाको समिति बनाउने, अनि यत्रो दुई दुईजना मान्छे मरेको छ, त्यत्रो नोक्सानी भएको छ, को त यसको जिम्मेवार?
यसको सामान्य आयोग बनाएर पनि हुँदैन, न्यायिक आयोग बनाउनु पर्यो।
न्यायिक आयोग चाहियो। किनभने धेरैवटा प्रश्नहरू उठे। प्रहरीले के हो भने हाम्रो तर्फबाट सुरक्षा चाहिँ तपाईँको राम्रो गर्न सक्यौँ पनि भन्ने आयो। र जुन मान्छे त्यो जुन जुन के श्रेष्ठ पहिलो जुन मरेका छन् घाँटीमा उलाएर, र यसको सिद्धान्त पहिलो के गर्नुपर्छ भने एकैचोटि गोली हान्न पाइँदैन। पहिले भिडलाई डिस्पर्स गर्नका लागि लाठीचार्ज गर्नुपर्छ। उनीहरूको नियममै छ प्रहरीको। त्यो लाठीचार्जबाट त्यो भिड चाहिँ डिस्पर्स भएन भने दोस्रोमा पानीको फोहोरा हान्नुपर्छ। तेस्रोमा पनि त्यो भिड डिस्पर्स भएन भने र त्यो प्रहरीले कतिखेर मात्रै गोली हान्न पाउँछ भने एउटा उसको ज्यानमै खतरा भयो, ज्यानमा खतरा आयो। अर्को कुरो चाहिँ के छ भने त्यसलाई त्यहाँ लागेर गोली नहानिकन भयो भने ठुलो धनजनको अगाडि क्षति हुने भयो। गोली हान्दा पनि पहिले हवाई फायर गर्नुपर्छ। पहिले मान्छे गोली हानेर गोलीको भन्ने मान्छे आफै डिस्पर्स हुन्छ नि।
हो हो।
एउटा पनि हवाई फायर नगरिकन ठ्याङ्ग घाँटीमा गोली हालेको छ।
गोली हान्दा पनि खुट्टाभन्दा तल हान्नुपर्छ।
खुट्टाभन्दा तल हान्नुपर्छ। त्यसमा पनि पहिले हवाई फायर गर्नुपर्छ, बिसौँ फायर। ठुलो भिड आयो भन्नु नि, हजारौँको भिड आयो।
दोस्रोमा घुँडाभन्दा तल।
ठ्याङ ठ्याङ गरेपछि मान्छेले गोलीको आवाज सुन्ने बित्तिकै ल गोली हान्ने भयो, गोली हानो गोली हान्नु भने भाग्छ नि मान्छे। यसको प्रयोजन के हो भने त्यो भिडलाई डिस्पर्स गर्ने, एकतिर गएको भिडलाई अर्कातिर डिस्पर्स गर्ने र भगाइदिने। त्योभन्दा अगाडि एक गोली चाहिँ चलेको छैन। पहिलो टियर ग्यास हानियो मञ्चमा, दोस्रो चाहिँ प्रयोग भयो के हो भने ती जसको घाँट प्रवीण महर्जनलाई प्रयोग भयो सबिनमा।
सबिन महर्जन, सबिन महर्जन
त्यसमा पनि तुरुन्तै त्यो एम्बुलेन्स र दमकल किन आउँदैन? टाढा त छैन। जब त्यो मान्छे मरो भनेर निश्चित भएपछि अनि गाडी आउँछ र त्यसलाई पनि त्यो चामलको बोरा हालिन्छ नि गाडीमा, फुत्त उठाएर फ्यालिन्छ नि।
उठाएर फाल्ने।
त्यसमा पनि नजिकै तपाईँको चाहिँ कान्तिपुर हस्पिटल छ, त्यसको ठ्याक्कै अपोजिटतिर। त्यो कान्तिपुर हस्पिटलमा त्यो बिरामीलाई किन लगिएन? त्यसपछिबाट सरकारी सिभिल हस्पिटल छ। पहिले त नजिकको जहाँ हस्पिटल हो त्यहाँ लानुपर्छ नि प्रहरीले, पहिले त त्यसलाई ज्यान बचाउनुपर्छ नि।
ओहो।
त्यो ज्यान बचाउ भने त जम्मै कुरो भनिदिन्छ। लगो हस्पिटल कहाँ लगो भने टिचिङ हस्पिटल। हेर्नुहोस् है, त्यहीँ चाहिँ तपाईँको नेपाल मेडिकल कलेज छ सिनामङ्गलमा, हेर्नुहोस् है सिनामङ्गल छ। यसैको ठ्याक्क केएमसी, त्यही सिनामङ्गल हस्पिटल केएमसी, त्यसको ठ्याक्कै अपोजिट कान्तिपुर अस्पताल छ।
केएमसी छ।
यतापट्टि सरकारी समितिको सिभिल हस्पिटल छ, तिनवटा हस्पिटल। त्यो बिरामीलाई, त्यो घाइतेलाई
टाइम कन्ज्युम गरेर टिचिङ लग्यो।
टाइम कन्ज्युम गरेर लगेर अब यसलाई बिदाबारी गर्नुपर्छ है अन्तर्गत, त्यसलाई बचाउन होइन। हेर्नुहोस् है। अनि अर्को त्यो अहिले जुन सामाजिक सञ्जालमा दारी पालेको, जिन्स प्यान्ट लाएको, अलि लामो लामो पकाल भएको, जसका हातमा पेस्तोल छ, त्यो मान्छेको दुईवटा हो।
पिस्टन लागु औषधका हुन् भन्ने कुरा आएको छ।
अब त्यो गलत हो। लागु औषधको अफिस भाटभटेनीको छेउमा छ। उहाँहरूले चाहिँ तर्क गर्दा के भन्नुभयो भने भाटभटेनीमा तोडफोड गर्न जाने मान्छेले त्यहाँको पनि सरकारी गाडीमा आगजनी गर्न खोजेको कारणले ती मान्छे चाहिँ सिभिलमा, ड्रेस चाहिँ सिभिलमा लाउने, तर तिनीसित बन्दुक हुन्छ। ठिक छ, त्यो भाटभटेनी एरियाको त्यो चाहिँ लागु औषध नियन्त्रणको कम्पाउन्डभित्र भएको भए त्यो हामी पत्याउँछौँ। त्यो पेस्तोल लिएर त्यो नाच्ने र जुन तपाईँको त्यसले हरकत गर्दैछ नि, त्यो त तिनकुने हो नि।
हो।
हेर्नुहोस् है, अर्को फेरि प्रहरीको एउटा सिद्धान्त, सिभिल होस्, गुप्तचर होस्, जेसुकै होस्, सुरक्षा निकायको कोही पनि मानिसले दारी पाल्न पाउँदैन। त्यो मान्छेको दारी छ। तपाईँ यो मान्छे सुरक्षा निकायको मान्छे हो कि होइन पहिचान अर्को के हुन्छ भने त्यसको कपाल छोटो हुन्छ। कपाल यसरी समाउँदा समिनु हुँदैन प्रहरीको, किनभने अर्काले त समाएर तानिदिन्छ।
तर उनका फेरि पछिल्लो समय फोटोहरू पनि भाइरल भइरहेको छ, स्कुल प्रहरीको ड्रेसमै उनका फोटोहरू पनि आएका छन्। 25 वर्षीय समथिङ के
त्यो त कसको के हो, कति फोटो निकाल्न सकिन्छन्, त्यो सिनेमा फोटो पनि हुन सक्छन्। अनि त्यो मान्छे तिनकुनेमा कसरी आयो? त्यसको 1-1.5 घन्टा पछाडि हो भाटभेटीनिर तपाईँको त्यो एरियामा गाडी जल्न थाले। यहाँ त सुरुमै ती मान्छे छन्, हेर्नुहोस् है। अनि त्यो बन्दुक र त्यो गोलीको जुन खाका भए त्यो भेटाइयो त, त्यो न्यायिक आयोग भन्नु त भिडाउँछ नि। गोली प्रयोग भएको कति नम्बर गोली कुन कुन बन्दुकबाट निस्को, उहाँहरू त्यो गर्न चाहनुहुन्न।
कति नम्बरको गोली हो, कुन कुन बन्दुकबाट निस्केको हो,
हेर्नुहोस् है,
किनकि नम्बर तोकेर दिएको हुन्छ।
नम्बर तोकेर दिन्छ, कसको जिम्मामा छ त्यो देखिन्छ। ल एकछिनलाई मानव चाहिँ लागु औषधकै मान्छे होला नि त भरपाई त, कुन पेस्तोल हो, एक एक हिसाब किताब हुन्छ।
एक एक हिसाब किताब हुन्छ।
अनि त्यो पनि किन हेरिँदैन? हेर्नुहोस् है, यहाँ धेरै ठुला रहस्य। अनि त्यो जुन घरमा मान्छे अब पत्रकार पनि आएर बसे, माथि छतमा बसेर पत्रकार खिचिराखेको छ र हामीहरूले सामाजिक सञ्जालमा भिडियो हेर्दा त्यहाँ पुलिस बस्छ एउटा, यसो एउटा अघि बोकेको अलिक कडा खालकै छ त्यो पुलिस, त्यो सिभिल सशस्त्रको मान्छे हो त्यो। उसले के भन्छ भने मैले हेरेर आएँ कोही घरमा माथि छैन मान्छे, अब मान्छे निस्केपछि हामी चाबी लाउँ है, सहमति भयो है हाम्रो भन्छ।
हो,
दुईजना मान्छे झर्छन्, एउटा मान्छे मुख चोपेको छ। त्यो मान्छेले किन मुख चोप्यो? हेर्नुहोस् है, सब ठिकठाक छ भन्छ, छैन।
भित्र केही छैन, सब ठिकठाक छ, कोही पनि कोही मान्छे छैन।
अनि ती पत्रकार जुन रजक छन्, त्यो मान्छे जब आगलागी भएर भाग्नुभयो त सिसा फोडेर फालान्छ, भर्याङबाट तल आउन खोज्छ, मानव गुहार गुहार गर्छ अथवा तल आउँछ भनौँ न भर्याङबाट।
गुहार गुहार गर्छ।
आगोलाई त पोल्दैछ, पोलिँदैछ,
या त फेरि जुन ढोका सिसा फुटेको ठाउँबाट ऊ गएको थियो त्यहीबाट निस्किन सक्छ।
निस्किन सक्छ अथवा गुहार गर्छ तल झर्छ नि। त्यो मान्छे किन झरेन? अनि त्यसको लासबाट त कुकुरुक्क परेर किन बस्यो?
बसेको पोजिसनमा
बसेको पछि भन्नुहुन्छ। अनि त्यसले प्रयोग गरेको क्यामेरा खै कहाँ छ?
कहाँ छ?
त्यो किन त्यसलाई मारियो भने
दुईटा मोबाइल मध्येको ती मोबाइलहरू कहाँ छ
ती मोबाइल कहाँ छन्? अनि त्यहाँबाट त्यो किन त्यो मान्छे मारियो त भन्दा उनले माथिबाट फोटो खिच, जो चाहिँ भिडियो लाइभ प्रसारण गरे, लाइभ को फुटेज छ त्यहाँको जुन चाहिँ विदण्डा चाहिँ प्रहरी अथवा यी चाहिँ जसले गरे सरकारी मान्छेले गरेको भिजिलान्सले ती गरेको फुटेज त उसित छ।
भनेको उसँग केही फुटेजहरू छ, जसले गरेको होस्, जसले गरेको होस्।
त्यो फुटेज त सिद्ध्याइदिनु पऱ्यो, प्रसारण त भयो।
एटलिस्ट त प्रमाण छ।
अनि तपाईँ भास्कर राज गणिकारले सिडिओदेखि पुलिसदेखि लिएर 50 गर्दै मेरो त्यहाँ मान्छे पऱ्यो, त्यसलाई रेस्क्यु गर, कोही किन जाँदैन। जब त्यो मान्छे चाबी लागेर तल आएपछि मात्रै आगजनी हुन्छ।
त्यहीँका पत्रकार साथीहरूले पनि फोन गर्दा गएन।
हेर्नुहोस् है, पहिले जब यहाँ मान्छे कोही छैन, यो तोडफोड नगर्ने, यसलाई चाबी लगाइदिने भनेर पुलिसले त्यहाँ सहमति गर्छ, त्यो सहमति पनि भिडियोमा आएको छ। जब चाबी लाएर निस्किएपछि अनि आगजनी हुन्छ। आगजनीमा दमकल आउँदैन, फेरि दमकल त ती नजिकै छ, न्यु रोडमा दमकल छ। आन्दोलन भएपछि त्यो पनि रेडी बसिया होला, रेडी राख्नुपर्छ नि आन्दोलनमा त। प्रहरीको त
200-150 मिटरमा दमकल थिए।
दमकल छ, दमकल छ। अनि त्यो पानीको फोहोरा फ्याँक्ने ट्रक पनि छ, त्यसले किन फ्याँक्दैन त्यो? उहाँहरूलाई के एउटा प्लट बनाउनु थियो भने यी जम्मै आतङ्ककारी भनेको राजावादी हुन्, हेर्नुहोस् है। अनि जम्मैले दोष के लगाइदिन्छ भने आन्दोलन सिद्ध्याउने त राम्रो उहाँलाई अस्त्र हो। तर एउटा यो कुरो उहाँहरूले बुझ्नु भएन, यो घटनाको फागुन 15 गतेको, चैत 15 गतेको घटनाले नेपालमा राजावादी आन्दोलन जबरजस्त रूपमा स्थापित भयो। अब नेपाल दुई कित्तामा विभक्त भयो, एउटा राजावादी, एउटा गणतन्त्रवादी। गणतन्त्रवादीभित्र 12 बुँदेवाला परे जम्मै। अब नेपालमा दुई पार्टी छन्, दुईटा विचार मात्रै आयो अब नेपालमा। संसारलाई के थाहा भयो भने चैत 15 गतेको घटनाले नेपालमा राजा भन्ने मान्छे पनि रहेछन्। यो सिद्धान्तलाई जनता ज्यान त्याग्न पनि तयार रहेछन्, आन्दोलन पनि हुँदो रहेछ, तोडफोड पनि हुँदो रहेछ। त संसारले थाहा पायो नि, विश्वभरि थाहा भयो, चर्चा चुलियो भनेपछि आन्दोलन स्थापित भयो।
विश्वभरि चर्चा चुलियो,
हिजो एक छल्ला भन्नु न
रिपब्लिकन भर्सेस मोनार्किजम भयो।
भयो। अब हिजो तपाईँको भन्नु संविधान सभा हुँदा अथवा गणतन्त्र हुँदा माओवादीलाई यिनै चाहिँ तपाईँको सत्ताधारीले प्रचार गर्थे। जति माओवादी आन्दोलनको प्रचारक कोही हो भने सत्ताधारी हो त्यतिखेरका 52 सालदेखि भन्नु नि हो त। 52 सालदेखि जब अनि मान्छे त कसको पछाडि लाग्छ भने जो शक्ति छ त्यसको पछाडि लाग्छ। तपाईँलाई यो जुन च्यानल आउँछ नि, यो जनावर सनावरको देख्ने, त्यो च्यानलमा हरिणको त्यो अलिक सिङवाला हरिण हुन्छ नि, दुईवटा भाले पटापट जुत्छन्, त्यहाँ पोथी बसेर हेरेको हुन्छ, 10-8वटा पोथी हुन्छन्। त्यो भालेले जसलाई जित्छ ती जम्मै पोथी त्यही जित्नेसित जान्छन्, त्यो हार्नेसित एउटा पनि जाँदैन। हेर्नुहोस् है, अनि शक्तिशाली रहेछन् नि त। हेर्नुहोस् है, 25 गते त्यत्रो हुने, यति नगरे भए त जम्मै सिद्ध्याइ त्यही दिन हाम्रो सत्ता लान्थ्यो कि भन्ने उहाँहरूलाई। पर उहाँहरू त एकदम एयरपोर्टदेखि लिएर जम्मै कब्जा गर्न आँटे भनेपछि शक्तिशाली रहेछ नि उहाँहरूले, शक्तिशाली। मलाई त्यो रूपको यिनीहरूको शक्ति जस्तो मलाई लाग्दैन। र राजावादीमा जम्मै बुढाखाडा युवा मान्छे मैले कमै भेटेको छु। ए राजा चाहिन्छ भन्ने मान्छे बुढाखाडा, टोपी लाउने, दौरा सुरुवाल लाउने, चन्दन लाउने ती मान्छे मात्रै। त्यसैले त यसको नेतृत्व पनि 87 वर्षको नवराजले पाए। अनि त्यो ती बुढाले गरेको हो त यो जम्मै काम। हेर्नुहोस् है, यहाँ
त्यसो भए अब अलिकति यो प्रसङ्ग केलाउने हो भने यो घटना जसरी घटेका छन् यसका तमाम पाटाहरू होलान्, यसलाई न्यायिक आयोग छानबिन समिति बन्यो भने निस्किन्छ नै।
निस्किन्छ निस्किन्छ
तर जस्तो खालको परिदृश्य देखिएको छ वास्तवमा यो परिदृश्यले चाहिँ अब कस्तो खालको सङ्केत दिइरहेछ? वास्तवमा अब राजावादीको आन्दोलन तुइएकै हो,
होइन, बडो सशक्त भएर आयो। अब कसले लियो, नवराजले होलान्, अर्को कसले बोक्ला, को हुने होला राजा, त्यो अलग कुरा। नेपालमा राजावादी आन्दोलन सशक्त रूपमा स्थापित भयो, यो घाट स्थापित भयो, संसारलाई थाहा भयो।
यो घटनाले स्थापित चाहिँ भयो। तर यत्तिका दिनसम्म हामीले देख्यौँ सत्ताधारी दलहरूले एक किसिमको अभिव्यक्ति दिइरहेछ, प्रतिपक्षले पनि आफ्नै किसिमको अभिव्यक्ति दिइरहेको छ। यो बिचमा पूर्व राजा ज्ञानेन्द्र शाहको कुनै अभिव्यक्ति आएको छैन, जबकि सम्पूर्ण घटनाहरूको कहीँ न कहीँ कडी गएर जोडिन्छ ज्ञानेन्द्र शाहसँग। उहाँले चाहिँ किन अभिव्यक्ति दिनुभएको छैन?
होइन, एकछिनलाई भन्नुहोस्, एउटा कस्तो हुन्छ भने हिजो माओका नाममा आन्दोलन भए हो, माओ त चिनवाला हो, झन्डा पनि ठ्याक्कै चिनकैसँग मिल्छ, हँसी हतौडा पनि मिल्छ नेपालका माओसँग चिनको माओ। यहाँ आन्दोलन हुँदा माओलाई समाइयो त। यो राजा राज संस्था भनेको यो चाहिँ शासकीय स्वरूपको संसारको एउटा प्रणाली हो, शासकीय स्वरूप हो यो। जनताले तिमीले ल्याइदिएको प्रणाली, जो गणतन्त्र प्रणाली, हिजो सिङ्गापुर भन्थ्यौ तिमी, स्विजरल्यान्ड जस्तो बनाइदिन्छु भन्थ्यौ, एसियाको माथि पुर्याइदिन्छु भन्थ्यौ, सबलाई रोजगार दिन्छु भन्थ्यौ, तिमीले त एउटा पनि गरेउ न नि त। गर्यौ त अपराध मात्रै। हेर्नुहोस् त, तपाईँ 25 करोड रुपियाँ जुन डलर र युरो ट्रकभित्र भेटियो, त्यसको ब्याकग्राउन्डमा त्यसको मान्छे को रहेछ त?
ट्रकमा
माओवादी। त्यो पनि सिन्धुपाल्चोकको। चारै भाइ अपराधमा कि रक्तचन्दनमा संलग्न छ कि सुनमा संलग्न छ। यो पैसा कसको? माओवादीको मान्छेले एउटा यिनीहरूको यति अनुशासित पार्टी हो माओवादी भनेको, त्यसको कार्यकर्ताले नेताले नसोधिकन यो धन्दा गर्यो त्यसले। अहिले एकछिनलाई मान्नुहोस्, यो देशमा कृष्णबहादुर महरा एयरपोर्टको सुनकाण्डमा 3 दिन थुनिए, त्यसपछि छुटेपछि ती मान्छे कहाँ छन्?
शान्त छन्, गायब छन्।
कहाँ छन्? कहाँ छन्? यही सुन तस्करीको धन्दामा त छैनन्। जुन देशको राष्ट्रपति उपराष्ट्रपतिको छोरो सुन तस्करीमा संलग्न छ, त्यसको त्यो मुद्दाको अनुसन्धानको सुन तस्करीको अनुसन्धानको फाइलले के भन्छ भने उपराष्ट्रपतिको घरमा हामी गएर बयान यो डिजाइन गर्थ्यौँ अफिसमा, उसको सब छोरो संलग्न छ। अब भन्नुहोस् त्यो देशको हालत के रहेछ? माओवादीका स्थानीय नेता भएका रेकर्डेड मान्छे केमा छ त भन्दाखेरि अपराधमा संलग्न छ। उपराष्ट्रपतिको छोरो अपराधमा संलग्न छ।
अनि तपाईँको यो देशको चाहिँ तपाईँको ठुलो नेता जो प्रधानमन्त्री हुन्छ भन्थे माओवादीका नेता कृष्णबहादुर महरा, जो सुनमा संलग्न छ, त्यो सुनकाण्डको प्रतिवेदन किन आउँदैन? हेर्नुहोस् है यहाँ खेल। के माओ भनेको अपराध हो त? अपराधिक जत्था हो कि सैद्धान्तिक जत्था हो? माओले यही सिकाएको थियो, लेनिनले यही भनेको थियो, सुन तस्करी गर्ने, मान्छे मार्ने, जनतालाई ठुला ठुला आश्वासन दिने, धन्दा चाहिँ आफ्नै गर्ने।
भनेको यो घटनामा तपाईँले ठ्याक्क दोषी कसलाई देख्नुहुन्छ?
दोषी सरकार।
के के आधार के के छन् सरकारको?
त्यो अघि मैले भने नि, 3-4 दिन अगाडि प्रधानमन्त्रीले आफ्नो कार्यकर्तालाई किन निर्देशन दिनुभयो? भागी चप्पु हान्छन् मेरा कार्यकर्ताले। प्रचण्डले त्योभन्दा अगाडिदेखि 11 बजे त्यहाँ यसरी घटना हुँदैछ किन भन्दै। तेस्रो, उहाँले किन न्यायिक आयोग बनाउनुहुन्न? हेर्नुहोस् है, न्याय आयोग त बनाउनु पऱ्यो। पहिले दुधको दुध छानिन्छ, उहाँहरूको त पुलिसको अहिले मुद्दा प्रयोजनको लागि गृह मन्त्रालयले जे जे भन्छ, नेपालको प्रहरी प्रशासनको अनुसन्धान अधिकारीको हैसियत त रवि लामिछाने गृहमन्त्री उन्जेली जीबी राई संलग्न भएका मुद्दामा रवि लामिछाने प्रतिवादी हुँदैनन्। रवि लामिछाने गृहमन्त्रीबाट सकिने बित्तिकै र सूर्य थापाको चाहिँ तपाईँको चाहिँ सहकारीको आयोगको प्रतिवेदन आउने बित्तिकै जम्मै ठाउँमा रवि लामिछानेलाई संलग्न गराइन्छ।
संलग्न गराइयो।
हाम्रो अनुसन्धान अधिकारी कस्तो रहेछ? यो अहिले जो जो मुद्दामा अनुसन्धान अधिकारी गर्दैछन्, यो त गृह मन्त्रालयले जे जे भन्नु त्यही त्यही गर्छ नि। र अहिले कोही पनि मान्छेलाई तपाईँ सडकमा गएर 10 जनालाई सोध्नुहोस्, तपाईँ त पत्रकार, त्यो घटनाका वरिपरि त्यहाँ चिया पसले होलान्, त्यहाँ घरवाला होलान्, त्यो आगलागी भएको पछाडिको घरमा जानुहोस्, त्यहाँका बटुवालाई होला नि सोध्नु, त्यतिखेर तपाईँ पसलेलाई सोध्नु होला, घरवालालाई, तपाईँ त घरमा यहीँ बसिराख्नु भएको थियो, के देख्नुभयो तपाईँले? कसैले भन्नु, त्यो अनुसन्धान गर्नु। तपाईँ पत्रकारको काम नै थियो, कोही गर्न छ नि त। जम्मै सञ्चार माध्यम त 12 बुँदैवाला छन्, 12 भाइवाला छन्, तै पनि छुटपुट छुटपुट आइराखेका छ, मान्छेलाई चित्त बुझेको छैन।
होइन, हामीले सुरुवातबाटै यसको आवाज उठाइरहेका छौँ। त्यो दिन पनि म 10:30 बजे त्यही थिएँ, स्थलगत रिपोर्टिङ गरिरहेको थिएँ, लाइभै दिइरहेको थिएँ, म आफै पनि त्यहीँ थिएँ।
होइन, उठा भने त्यहाँ स्थलगत रिपोर्ट गर्नुहोस् न। होइन, अब थप गर
अब प्रसङ्ग के भने जसरी चाहिँ अहिले गृहमन्त्रीज्यूले र सरकारले आफ्नो डिफेन्स गरिरहेको छ, गृहमन्त्रीले के भन्नुभयो भने यो घटनाको जिम्मेवारी राजावादीले लिनुपर्छ, राजावादीले उक्साए मान्छे र यो भिडलाई अनियन्त्रित बनाए, उहाँहरूले प्रहरी प्रशासनमाथि हमला गरे र एउटा आतङ्कवादी गतिविधि गरेको कारणले गर्दाखेरि यो घटना घट्यो।
हो, अवश्य ठ्याक्क ठ्याक्क, ल ल ठिक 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 हो, ल ल ठिक, राम्रो। अब कसले उक्सायो? कार्यक्रम सुरु हुनुभन्दा अगाडि राष्ट्रिय गान बज्दा बज्दा बज्दै किन टियर ग्यास आयो? तिनीहरूले त्यो कार्यक्रम भाषण सुन्नबाट भाषण छोडेर तोडफोड गर्न लागेका थिए र अनि टियर ग्यास प्रयोग भएको भए उहाँको, अन्यथा हुँदैन थियो। उहाँहरूले त यो के बुझ्नुभयो भने हाम्रो सत्ता अब गयो, अब जसरी भए पनि राजाबाजीलाई बदनाम गर्नुपर्छ। तर उल्टो लाग्यो यहाँ त। कोही पनि मान्छे ट्याक्सी ड्राइभरलाई सोध्नुहोस्, पठाउको ड्राइभरलाई सोध्नुहोस्, कसैलाई सोध्नुहोस्, जसले जे जानेको छ त्यसले नै गर्छ। राजावादीले एउटा मान्छे मारेको उदाहरण छ। 63 सालमा 19 जना मान्छे मार्दा राजाले ल तिमीलाई सिङ्गापुर हुन्छ, सबले रोजगार पाउँछन्, शान्ति हुन्छ, म बाधक हुन्न, म पनि सिङ्गापुरको सडकमा कुदौँला भनेर छोडिदिएको होइन। हामी 17,000 मार्ने तलाई नेता बनायौँ न त हामीहरूले। तपाईँले जाने के छ पत्रकारिता? त्यो भाइ अरू जान्नुहुन्न तपाईँ। यी राजावादीलाई एउटा कुखुरो काट्न दिनुहोस् त, कुखुरो काटेछन् भने मलाई भन्नु होला। हत्या हिंसामा को छ एक्सपर्टिजम कसको छ? आगजनीमा एक्सपर्टिजम कसको छ? ब्याङ्क लुट्नेमा एक्सपर्टिजम कसको छ?
होइन, त्यो त अब मान्छे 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 चाहे जुनसुकै पक्षको होस्, मानसिकता यदि सही छैन भने ऊ अराजकमा जान्छ।
हो, अब तिनै मान्छे आए। होइन होइन होइन, बुझेँ बुझेँ। मानसिकता पनि यति यति स्किलले गरिएको छ नि यो काम।
र चाहे त्यो तर हामीले देख्यौँ त्यहाँ राजावादी पक्षका पनि केही केही व्यक्तिले त्यहाँ अराजकता मचाएका छन्।
प्रहरी र आन्दोलन, प्रहरी र यिनीहरूका मान्छे जो युवा छन् नि, त्यो खालका अनुहार देखिन्छन् नि, त्यो त्यहाँ हुने जुन भाषण सुन्न आउने भिड र त्यो सडकको भिड अलग देखिन्छ, अलग नेचरको भिड छ।
उहाँ कार्यक्रम हुँदैछ, राष्ट्रिय गान गाउँदैछ, यहाँ अगाडि नै गोली चलेर माथि आगजनी कसरी हुन्छ? आगजनीमा धेरै मान्छे छन् छैनन्? ढुङ्गा किन हानियो भन्दाखेरि
दुर्गा प्रसाईलाई जनकमान्डर बनाउनु सबैभन्दा ठुलो भुल भएको हो राजावादी पक्षको।
अब त्यो पनि नभनौँ, उनले यो रूपमा यो व्यवस्थालाई यति रूपमा बदनाम गरे। उनी माओवादी पनि भएका मान्छे, माओवादीले पनि केही गर्दैन भन्ने थाहा पाए, एमाले पनि भएका मान्छे। अब माथि कमी कमजोरी होला, तर जुन हिम्मत गरे नि दुर्गा प्रसाईले, दुर्गा प्रसाई नै मात्रै नभएको भए त यो आन्दोलन यो रूपमा अगाडि आउँदै आउँदैन त।
भनेको दुर्गा प्रसाईले जे जति गरेका छन् सबै ठिक छ।
उनले दुई पैसा पनि होइन गरेका, उनका आफ्ना व्यवहारका कुरा अलग होला भने नि उनले 47 सालको संविधान ल्याउँ भयो त। ल दुर्गा प्रसाईले प्रचण्डले गरे ठिक छ त, केपी शर्मा ओलीले गरे ठिक छ त, नेपाली काङ्ग्रेसको शेरबहादुरले गरे ठिक छ त। आखिर उहाँहरूले पनि आन्दोलन त मान्छे मारेकै हो, हत्या हिंसा त उहाँ गरेकै हो, हाइज्याक पनि होइन।
होइन, त्यो बेलामा मान्छे मारियो मरे, अब फेरि चाहिँ दुर्गा प्रसाईले त्यही किसिमको आन्दोलन गरेर 17,000 मार्ने हो त फेरि त्यसको बदलामा?
होइन, आन्दोलनमा जहिले पनि हुन्छ बरे होइन, होइन एउटा के छ भने क्रिया भएपछि प्रतिक्रिया हुन्छ। के भयो भने आइरन गट आइरन भन्छ नि। हिजो तपाईँले जनमत सङ्ग्रहबाट नेपालमा राजा ल्याउने कि गणतन्त्र राजा हुने कि गणतन्त्र हुने जनताबाट सोध्नु हो, जम्मै निर्णय त सडकबाट भयो नि। अनि माओवादी एमाले काङ्ग्रेसले मान्छे मार्न हुने, ब्याङ्क लुट्न हुने, हाइज्याक गर्न हुने, अनि जनताले फेरि म गरेको भनेको छैन। मैले राजावादीले यति आन्दोलन गर्ने भएको भए त पञ्चायत पनि जाँदैन थियो, राजा पनि जाँदैन थिए। उनीहरूसित यति दम छैन। खालि अहिले युवा यो फ्रस्ट्रेसन भयो जनतालाई। त्यही भन्नुहोस् न, 25 गतेको एयरपोर्टबाट निर्मल निवासमा जाँदा के त्यो भिडियो सानो बनाएर रिसर्च गर्ने मान्छेले के भने भने 70% मान्छे युवा छ।
थिए
त्यो हो, को हो त्यो मान्छे?
यही समाजको, यही देशको, यही
होइन, समाजको होइन, त्यो मान्छे होइन, त्यो मान्छे काङ्ग्रेस हो, त्यो मान्छे एमाले हो, त्यो मान्छे माओवादी हो, यो अवस्थाभित्रको।
व्यवस्थाभित्रको हो।
त्यो मान्छे किन राजा खोज्न हिँड्यो?
आक्रोश छ, फ्रस्ट्रेसन छ र चित्त बुझाइ छैन अहिलेको सरकार।
फ्रस्ट्रेसन छ, चित्त बुझाइ हो। अब सुधार गर्ने कि अनि त्यहाँबाट जसले यो यसरी चाहिँ हत्या हिंसा आएको र हत्या हिंसैबाट ठेगान लाउँछ भनेर कसरी व्यवस्था चल्छ? उहाँहरूले त जसरी राजा अब राम्रो होइन त्यो भनेको छैन मैले, होइन त्यो पनि गाडी चढाउने पनि भनेको छैन हो।
त्यसो भए अब के गर्ने? अब के गर्ने? दुर्गा प्रसाई जस्तो गाडी चढाउने हो पर्यायमाथि, या त फेरि चाहिँ गोलीबारी गर्ने हो, के गर्ने हो?
त्यो त 1.5 घन्टा 1-1.5 घन्टा पछाडि हो टियर ग्यास हानेर त्यो मान्छे मरेर घरमा आगजनी भइसकेपछि दुर्गा आए, अनि टियर मान्छे चाहिँ पुलिस मरे त